हुन्छ, हामीले हिजो सिकेका कुराहरूमा हामीले चाहिँ कसरी पहिलो शताब्दीदेखिका हामीले दिनहरूका कतिवटा कुराहरू हेऱ्यौँ अनि कतिवटा कुराहरू हामीले विचार गर्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू हामीले हिजो हेरेका थियौँ। म अलिकति सरसर्ती त्यो कुरा बताइदिन्छु। हामीले पहिलो यूहन्ना 2:18-20 बाट हामीले सुरु गरेका थियौँ। अनि आखिरी दिनहरूमा म मेरो आत्मा सबै के अरे आखिरी दिनहरूमा धेरै झुटा शिक्षाहरू आउनेछन् भन्ने कुराहरू जो यूहन्नाले पहिलो यूहन्ना 2:18-20 बताएको कुराहरू, अनि हामीले पेन्तिकोसको दिनमा पवित्र आत्मा खन्याइने हुँदा पत्रुसले प्रचार गर्दा पनि आखिरी दिनहरूमा म मेरो आत्मा खन्याउने छु भनेर परमेश्वरले भन्नुभयो। अनि त्यो कामहरू परमेश्वरले गरिराख्नु भएको छ। यी आखिरी दिनहरू परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको दिनदेखि अहिलेका दिनहरूसम्म हामी आखिरी दिनहरूमा पर्दछौँ अनि हामी आखिरी दिनहरूमा नै जिराखेका छौँ। अनि परमेश्वरले आफ्नो आत्मा खन्याएर पनि काम गरिराख्नु भएको हामी देख्दछौँ। र कसरी तर सँगसँगै हामी योभन्दा अगाडि इतिहासमा हेर्दाखेरि के पायौँ भने 446देखि 1500 इस्वीसम्म 1500 वर्षको अवधि, करिब 1000 वर्षको अवधि चाहिँ मण्डली अँध्यारो युगमा गयो, अँध्यारोमा जिउन पर्यो, परमेश्वरको वचनभन्दा बाहिर मण्डली जान पुग्यो। अनि मण्डलीले चाहिँ परमेश्वरले दिनुहुने ज्योति नै गुमाएको कुराहरू, अनि जसलाई चर्च इतिहासले चाहिँ यो चाहिँ अँध्यारो युग भनेर, डार्क एज भनेर पनि लेखिदिएको हामी पाउँछौँ। तर 15औं शताब्दीमा मार्टिन लुथरले फेरि सुधार गरे र वचनको मार्गमा फेरि मण्डलीलाई आउनलाई र त्यसपछिका परमेश्वरका दासहरूले मण्डलीलाई त्यो बाटोमा डोर्याउने कामहरू गरेका हामी पाउँछौँ। अनि 16औं 17औं शताब्दीतिर 18औं शताब्दीतिर परमेश्वरको आत्माको केही कामहरू भएको हामी पाउँदछौँ भने 20औं शताब्दीमा अथवा 1901देखि यता हेर्दाखेरि परमेश्वरको आत्माको काम पनि एकदमै जोडतोडका साथ विश्वभरि नै भइराखेको हामी पाउँदछौँ। अनि मैले हिजो बताएँ कि कसरी यही बिचमा नै जति पनि पेन्टिकोस्टल मण्डलीहरू, एजी मण्डलीहरू, अरू क्यारिस्मेटिकहरू अनि यो तेस्रो धारहरूको जन्म भयो, ठुल्ठुला क्रुसेडहरू भए, धेरै चङ्गाई र अचम्मका कामहरू पनि प्रभुले आफ्ना जनहरूबाट गरिराख्नु भएको छ। अनि यो सबै काम यो आखिरी दिनहरूमा हामी रहिराखेका छौँ। अनि आखिरी दिनहरूमा परमेश्वरले यो कामहरू गरिराख्नु भएको कुराहरू हामी पाउँदछौँ। अनि कसरी चार्ल्स फक्स पारामले सुरु गरेको बाइबल स्कुलमा त्यहाँ चाहिँ विद्यार्थीहरूमाथि आफ्नो आत्मा खन्याउनु भयो अनि त्यहाँबाट नै यो एउटा फेरि सुरुवात भएको कुराहरू, अनि विलियम सिमुरद्वारा चाहिँ अजुसा जागृति रिभाइभल सुरु भएको कुराहरू, अनि जुन जागृति 1000 दिनसम्म भयो, हरेक दिन मानिसहरू आउने, पश्चाताप गर्ने, प्रभुलाई चिन्ने, ग्रहण गर्ने कुराहरू भयो। अनि जसरी 1000 वर्ष मण्डली अँध्यारो युगमा रह्यो, परमेश्वरले 1000 दिनसम्म परमेश्वरले फेरि त्यसलाई जागृत गराउने काम गर्नुभएको इतिहासमा हामी पाउँदछौँ। अनि परमेश्वरको लागि चाहिँ एक दिन 1000, 1000 एक दिन हुन्छ भन्ने हामी पाउँदछौँ। अनि परमेश्वरले यसरी मण्डलीलाई सुधार गर्नुभएका कुराहरू अथवा मण्डलीलाई फेरि जागृत गराउनु भएका कुराहरू पनि हामीले देख्दछौँ। तर यही बिचमा यही करिब करिब यो 118 वर्षको अवधिमा हेर्दाखेरि इतिहासमा कहिल्यै नभएको परमेश्वरको आत्माको काम पनि भएको छ, परमेश्वरको मण्डलीहरू पनि बढिराखेको छ भने यही बिचमा जस्तो झुटा शिक्षाको जन्म पनि कहिल्यै भएको छैन। यही बिचमा नै हुन त 18औं शताब्दीदेखि हेर्दाखेरि केही झुटा शिक्षा जहाँ आत्माको काम हुन थाल्यो त्यहीँबाट सुरु भएको हामी पाउँछौँ। तर यो 118 वर्षको अवधिभित्रमा जस्तो झुटा शिक्षाको जन्म पनि कहिले पनि भएको छैन। त्यति धेरै झुटा शिक्षाहरू यो बिचमा जन्मिएको हामी मण्डली इतिहासमा पाउँछौँ। किन यस्तो भयो त भन्दाखेरि मण्डलीले चाहिँ परमेश्वरको वचनभन्दा पनि परमेश्वर मलाई यो दर्शन भयो, पवित्र आत्माले मलाई यो देखाउनु भयो, त्यो देखाउनु भयो, यो अगमबाणी त्यो अगमबाणी भन्दै मानिसहरू चाहिँ त्यस्तोको पछि लागे। तर त्यो कुरो चाहिँ परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन भनेर अध्ययन चाहिँ नगर्ने भयो। खालि परमेश्वरको आत्माले आत्माले भनेर परमेश्वरको वचनमा चाहिँ नआएको कारणले गर्दाखेरि त्यो कुराहरू भयो। परमेश्वरले आफ्नो आत्माले काम गर्नुहुन्छ, तर त्यो कुरालाई जब वचनमा ल्याएन भने चाहिँ अब मान्छे सजिलै त्यहाँबाट बाटो बिराउँछ भन्ने कुराहरू मैले अहिले यहाँ नेपालमै पनि कतिवटा ठाउँहरूमा मान्छेहरू गुप्तवास बस्ने, प्रार्थना गर्ने, बाइबल नपढ्ने, खालि आत्माले यो भन्नुभयो त्यो भन्नुभयो भन्ने, अनि वचन पनि त्यसरी प्रचार गर्ने, बाइबलको तयारी पनि छैन, पवित्र आत्माले यो देखाउनु भयो भन्ने, यसरी गर्दाखेरि पनि अनि यस्ता समूहहरूले गर्दाखेरि अनि अर्कोतिर के भइरहेछ, फेरि परमेश्वरको आत्माको कामको पनि बदनाम भइरहेछ। परमेश्वरले पनि यही दिनहरूमा आफ्नो आत्माद्वारा गरिराख्नु भएको छ, अगमबाणीहरू पनि आइरहेका छन्, भविष्यवाणीहरू पनि आइरहेछन्, परमेश्वरको आत्माद्वारा चङ्गाइका कामहरू पनि भइरहेछन् भने दुष्टले पनि यही दिनहरूमा यस्ता कामहरू गरेछ। अनि हामीले जसै हेऱ्यौँ पहिले यूहन्ना 2:18-20 आखिरी दिनहरूमा धेरै झुटा शिक्षाहरू आउनेछन् भनेर जुन कुरा बताइएको थियो त्यही वचन कुरा भइराखेको कुराहरू हामी देख्दछौँ। आखिरी दिनहरू हुने अनि परमेश्वरको आत्माले पनि काम गर्दै हुनुहुन्छ, सँगसँगै मानिसहरू, परमेश्वरका मानिसहरू पनि परमेश्वरको वचनमा नरहँदाखेरि, परमेश्वरको वचनको कुरा नबुझ्दाखेरि, अज्ञानताको कारणले गर्दा गर्दै झुटा शिक्षाहरूमा गएको। अनि जति पनि झुटा शिक्षाहरू हामीले पढ्छौँ, अध्ययन गर्छौँ, ती सबै मानिसहरू एक समय कुनै न कुनै समूहमा थिए, पछि गएर उनीहरू त्यसरी नै मनगढन्ते कुरामा लाग्दाखेरि नै अन्तमा झुटा शिक्षा हुन पुगेको हामी इतिहासमा पाउँदछौँ। त्यस कारण तपाईँ र मेरो लागि पनि चुनौती भन्ने कुराहरू। अनि हामीले यो कुरा पनि थाहा गऱ्यौँ हिजोको दिनमा कि कसरी जहाँ सामा घाँस छरिन्छ त्यहाँ, जहाँ गहुँ छरिन्छ त्यहाँ सामा घाँस पनि छरिएको हुन्छ दुष्टले। अनि कहिले छर्छ भनेर हामीले हेऱ्यौँ, कहिले छर्छ? सबैजना निदाएको समयमा। मत्ती 13:35 25 हामीले हेऱ्यौँ, मत्ती 13:25 मानिसहरू निदाएको समयमा दुष्टले गएर सामा घाँस छरिदियो गहुँ छरेको ठाउँमा। अनि जब मण्डली सुत्छ, जब मण्डलीका अगुवाहरू सुत्छन्, विश्वासीहरू सुत्छन्, परिपक्व विश्वासीहरू सुत्छन् र विश्वासीहरूले चाहिँ जब ध्यान दिन छोड्छन् र मन अरू अरू कुरातिर लगाउन थाल्छन् र परमेश्वरको मण्डलीको हेरचाह गर्न छोड्छन्, अनि यो चाहिँ एउटा सुतेको अवस्था हो। अनि त्यही मौकामा नै झुटा शिक्षाले चाहिँ उसको सामा घाँस छर्ने अवसरहरू पाउँदछ। त्यसकारण तपाईँ र म मण्डली चाहिँ होसियारी हुनुपर्ने, सचेत रहन पर्ने कुराहरू हिजोको सेसनहरूमा हामीले सिकेका थियौँ र हामीले यस कुराहरूमा जागर रहन पर्ने कुराहरू, यी आखिरी दिनहरू हुन्, परमेश्वरले आफ्नो आत्मा खन्याएर गर्दै हुनुहुन्छ भने अर्कोतिर यही आखिरी दिनहरूमा दुष्टले पनि आफ्नो रणनीतिहरू फरक फरक। अनि अघि हामीले पास्टर जोनीबाट सुन्यौँ कसरी उनीहरू कति मेहनत साथ होइन, उनीहरू पत्र पत्रिकाहरूद्वारा, इन्टरनेटद्वारा, मोबाइलहरूद्वारा विभिन्न उनीहरूले गरेर गरिरहेका छन्। 2 वर्षसम्म एउटा मिसनरी भएर जाने कुराहरू होइन, उनीहरूले कतिवटा कुराहरू नखाएर उनीहरूले छुट्याएका पैसाहरू मिसनको काममा गरिराखेका कुराहरू हामी यी झुटा शिक्षाहरूले गरिरहेको पाउँछौँ। अनि उनीहरू त्यसरी सक्रिय भएर लागेका छन्, तर मण्डली चाहिँ कुनै रणनीति नै छैन भने के हो त, मण्डली सुत्यो अनि दुष्टले सामाघात सर्ने अवसरहरू पाउँदछ। त्यसकारण जागर रहनुपर्ने, सचेत रहनुपर्ने, हाम्रो वरपर के भइरहेको छ, कुन चाहिँ शिक्षाले असर पारिरहेछ, तिनीहरूले कसरी विश्वासीलाई भकाउँदैछन्, हामीले कसरी उनीहरूलाई जोगाउन सक्छौँ भन्नेतिर पनि यदि हामी मण्डलीको अगुवाहरू लागेनौँ भने हामीले विश्वासीहरू गुमाउने धेरै सम्भावना छ। त्यसकारण हामीहरू सचेत रहन पर्ने कुराहरू हामीले हिजोको दिनमा हेरेका थियौँ र अनि कतिवटा हामीले आइडेन्टिफाई गऱ्यौँ हाम्रो बिचमा कुन कुन झुटा शिक्षाहरू छन् त भन्दाखेरि हामीले सेभेन्थ डे एडभान्टेज भएको कुराहरू थाहा पायौँ, अनि आङसाङ होङको बारेमा थाहा पायौँ, यहोवा विटनेसको बारेमा हामी थाहा पायौँ र अर्को सच्याइका कुराहरू पनि हामीले सुन्यौँ होइन। अनि यिनीहरूको बारेमा अनि अघि यहोवा विटनेसको बारेमा कतिवटा कुराहरू हाम्रो वक्ताले बताउनु भयो। म तपाईँलाई अलिकति उनीहरूको अलिकति अझै पृष्ठभूमि अलिकति थप्नु राम्रो हुन्छ र तपाईँहरूले यो कुरा यहाँ पनि धेरै चर्चा छ। अनि काठमाडौँमा पनि यो समूह निकै बढ्दैछ, धेरै ठाउँमा अहिले यहोवाका साक्षीहरूको सेवा भवन भनेर यसरी ठाउँ ठाउँमा भइराखेको हामीले पाउँदछौँ। अनि अस्तिको गएको हप्ता म दाङमा थिएँ, त्यहाँ जाँदाखेरि पनि जब सेवा सिद्धियो सिद्धिएर आउँदै गर्दा बाटोमा त्यहाँ बजारमै देखेँ यहोवाका साक्षीहरूको सेवा भवन भनेर। भनेपछि उनीहरूले ठाउँ ठाउँमा अब उनीहरूको पनि रणनीति जहाँ जहाँ मुख्य मुख्य सहरहरू छन्, जहाँ जहाँ चाहिँ सेन्टरहरू छन्, त्यस्तो ठाउँमा यो फैलिँदै गएको हामी देख्दछौँ। त्यस कारण यसबाट पनि हामीले होसियारी रहनुपर्ने, जोगाउनु पर्ने। यो चाहिँ 1870 सुरु भएको रहेछ यो शिक्षा चाहिँ, यो चार्ल्स टेज रक्सल भन्ने व्यक्तिले सुरु गरेको हामी पाउँदछौँ। 1870 उनले यो कुराहरू गरेको पाउँदछौँ। अनि यो पनि एक प्रकारले यो पेन्सिल्भेनिया अमेरिकामा एउटा स्वतन्त्र झुन्डबाट नै यो खडा भएको हामी पाउँदछौँ। र यो समूहलाई खास सुरुमा चाहिँ अन्तर्राष्ट्रिय बाइबल विद्यार्थी सङ्घ भनेर सुरु गरेको रहेछ। सुरुमा चाहिँ यो यसको सुरुवात गर्दाखेरि चाहिँ इन्टरनेसनल बाइबल स्टुडेन्ट एसोसिएसन भनेर एउटा यी व्यक्तिले सुरु गरे। अनि पछि गएर यही अन्तर्राष्ट्रिय बाइबल विद्यार्थी सङ्घ नै पछि गएर चाहिँ यिनीहरूले यहोवाका साक्षीहरू भन्ने नामहरू दिएको हामी पाउँदछौँ। यसरी यो समूह चाहिँ यसरी आएको कुराहरू हामी पाउँदछौँ। अब यसले के के गर्दो रहेछ त भन्दाखेरि म सर अलिकति अघि सुनिसकेको छौँ, तर एक दुईवटा विशेषताहरू यिनीहरूले येशूको बारेमा के भन्ने रहेछ भने येशू मृत्युबाट पुनरुत्थान हुनु भएन, येशूको शरीर ग्यास भएर उड्यो वा कतै लुकाएर राखियो। उनीहरूले यसरी मान्छेहरूलाई भन्ने रहेछ, येशू जीवित हुनुभएको होइन, कि त ग्यास भएर उड्यो कि त चेलाहरूले कतै गएर लुकाए, जुन कुरो त्यहाँ बाइबलमा पनि हामी पाउँछौँ होइन, यहुदीहरूले एउटा हल्ला फैलाएका थिए, त्यो कुरालाई ल्याएर मान्छेहरूलाई यसरी उनीहरूले बौरी उठेको पुनरुत्थानको कुरालाई भन्दैनन्। र यिनीहरूले चाहिँ विशेष गरी त्रिएक परमेश्वरकोलाई नै इन्कार गर्छन्। यिनीहरूले त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मालाई उनीहरूले मान्दैनन्। उनीहरू विशेष गरी पितालाई नै जोड दिने कुराहरू। अनि उनीहरूको नरकको विषयमा उनीहरूको धारणा के रहेछ भने नरक एउटा चिहान मात्र हो, अनन्तको आगोमा जलिरहनु पर्दैन, पापीहरू पूर्ण रूपले नाश भइहाल्नेछन् भन्ने उनीहरूको एउटा त्यस्तो शिक्षाहरू दिएर मान्छेलाई गरेछन्।
अनि उनीहरूले एक कता कता हामीहरू जसरी आत्मा प्राण शरीरको कुरा छ, मानिसको आत्मा नै हुँदैन कि भन्ने उनीहरूले त्यतातिर कता कता लगेर उनीहरूले त्यस्तो प्रकारले पनि बुझाइराखेका हुन्छन्। अनि पवित्र आत्माको विषयमा उनीहरूको शिक्षा चाहिँ के छ भने पवित्र आत्मा चाहिँ परमेश्वर पनि होइन, उहाँ व्यक्ति पनि होइन, एउटा शक्ति मात्र हो, एउटा शक्ति हो भन्ने कुराहरू उनीहरूले पवित्र आत्मालाई त्यसरी उनीहरूले व्याख्या गर्दछन्। अनि मुक्तिको सम्बन्धमा चाहिँ मानिसले आफ्नो भूमिका, मानिसले केही गर्नुपर्छ, मानिसले केही कुराहरू गरेको हुनपर्छ भन्ने कुराहरू उनीहरूले बढी जोड दिँदछन्। र प्रकाश 7:4 का आधारमा उनीहरूले के भन्छन् भने प्रकाश 7:4 को आधारमा 1,44,000 मात्र स्वर्गमा जानेछन् र त्यो यहोवाका साक्षीहरू मात्र हुन् भनेर उनीहरूले यो 1,44,000लाई उनीहरूले विशेष जोड दिने रहेछन्। अनि उनीहरूले अरूको विषयमा चाहिँ के भन्दा सबै मृतकहरूको फेरि दोस्रो मौका पाउनेछन् भनेर उनीहरूले सबै मरेकाहरूले दोस्रो मौका पाउनेछन् भन्ने कुराहरू उनीहरूले त्यस्तो प्रकारले पनि उनीहरूले सिकाउने कामहरू गर्दछन्। अनि ख्रिस्टको रगतको सम्बन्धमा उनीहरूको धारणा चाहिँ के रहेछ भने ख्रिस्टको रगतले पाप क्षमा हुँदैन, केवल फेरि बाँच्ने मौका मात्र दिन्छ भन्ने, पाप क्षमा चाहिँ होइन तर बाँच्ने एउटा मौका दिन्छ। ख्रिस्ट येशूको रगतले मुक्ति त दिन्छ तर उहाँ मुक्तिदाता चाहिँ होइन भन्ने जस्तो यस्तो खालको उनीहरूले येशूको बारेमा सिकाउने चाहिँ यस्तो कुराहरू गर्दछन्। अनि उनीहरूले येशूकै विषयमा सिकाउँदाखेरि चाहिँ येशू ख्रिस्ट मुख्य स्वर्गदूत माइकल र यहोवाद्वारा सृष्टि गरेको एक व्यक्ति हुनुहुन्छ। मुख्य स्वर्गदूत माइकल र यहोवाद्वारा सृष्टि गरिएको एक व्यक्ति हुनुहुन्छ भनेर उनीहरूले येशूलाई चाहिँ त्यसरी प्रस्तुत गरिरहेको हामी पाउँदछौँ। अनि उनीहरूले येशू चाहिँ परमेश्वरको एक प्रतिनिधित्व मात्र हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूले यस प्रकारले सिकाउँछन्। र उनीहरूले कतिवटा यो रक्तदान गर्नु हुँदैन भन्ने कुरामा पनि जोड दिने रहेछन्। अनि उनीहरूले यो समूहले पनि कहिलेकाहीँ संसारको अन्त्य हुनेछ भन्ने पनि भविष्यवाणीहरू यो समूहले पनि 1874मा येशू संसारमा फर्किने भविष्यवाणी गरिएको थियो जो पुरा भएन, उनीहरूले त्यो भविष्यवाणी पनि गरेका रहेछन् त्यो प्रकारले पनि है। उनीहरूले सिकाउने क्रममा चाहिँ के रहेछ त भन्दाखेरि पुरानो करारबाट सिकाउँछन् र परमेश्वरको अपरिवर्तनशील नाम, स्वभाव र गुणहरूको बारेमा सिकाउँछन्। उनीहरूले बढी सिकाउने चाहिँ पुरानो करारबाट अनि परमेश्वरका गुणहरू, नामहरूको बारेमा बाट उनीहरूले बढी शिक्षा मानिसहरूलाई दिने गर्दछन्। र उनीहरूले विशेष जोड दिने चाहिँ उनीहरूले म बाहेक अरू कोही परमेश्वर छैन भन्ने कुरालाई बढी जोड दिएर सिकाउँछन्। किनकि परमेश्वरले भन्यो म बाहेक अरू कुनै परमेश्वरलाई नपुज्नु, नमान्नु भन्ने कुराहरू जुन पुरानो करारको छ त्यो कुरालाई नै ल्याएर अनि त्यस कारण येशूलाई पवित्र आत्माका कुराहरूमा उनीहरूले त्यति ध्यान दिँदैन, तर यहोवालाई उनीहरूले बढी प्रस्तुत गरेकोहरू पाउँछन्। अनि यो समूहले पनि अहिले नेपालमा धेरै गरिराखेको छ। त्यस कारण अब हामीले हिजो हेऱ्यौँ, सबै यो विषयमा जानेर अध्ययन गरेर हामीलाई साध्य पनि हुँदैन, हामी सिक्न पनि सिकेर जति सिक्यो अर्को जन्मिन्छ अर्को जन्मिन्छ भनेपछि हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सत्य के हो, होइन र? हाम्रा मानिसहरूलाई सिकाउनु पर्ने हामीले हिजो हेऱ्यौँ नि, बजारमा भएका सामानहरू सक्कली हो कि नक्कली हो भनेर कसरी चिन्ने? जसले सक्कली सामान चिनेको छ उसले नक्कली छुट्याउन सक्छ, सक्कली चिनेकै छैन भने त अनि उसले नक्कलीलाई पनि सक्कली भनेर दाम हाल्न बाध्य हुन्छ। त्यस कारण हामीले नक्कली कति आउँछ भनेर सिकेर साध्य छैन अहिले। अब अहिले भर्खरै अहिले आइरहेको एउटा सच्याइ छ जसको बारेमा न किताब छ न केही छ, तर एउटा यस्तो यो भारतबाट आएको भन्ने चाहिँ केही समय भइरहेको भन्ने सुनिन्छ, तर त्यो अहिले नेपालमा एकदम व्यापक भएर फैलिएर गइराखेको छ। अनि यहाँ सत्सङ्ग पनि भन्दो रहेछ होइन, त्यसरी पनि यहाँ नाउँ फरक भइराखेको हामी पाउँछौँ। अब यो सहर बजारहरूमा ठाउँ ठाउँमा यो शिक्षाहरू पनि फैलिँदै गएको छ। त्यस कारण अब हामीले मानिसहरूलाई हो हाम्रो टोलमा, हाम्रो समाजमा, हाम्रो वरपर विश्वासीलाई कुनले प्रभाव पार्दैछ जान्नु एकदम आवश्यक छ र उनीहरूलाई त्यसबाट सतर्क गराउनु पर्यो। तर सँगसँगै हामीले विश्वासीहरूलाई सिकाउनु पर्ने शिक्षाहरू पनि छ होइन। झुटा शिक्षाहरूले चाहिँ कसरी आक्रमण गर्छ अनि अघि जति पनि हाम्रो जोनीले बताउनु भयो उनीहरूको रणनीतिहरू हुन् यी सबै। हिजो पनि हामीले जति कुराहरू सुन्यौँ उनीहरूका रणनीतिहरू छन्। अब त्यो रणनीति चाहिँ हामीले थाहा पाएर उनीहरूका विशेषताहरू हाम्रो विश्वासीलाई पहिल्यै सचेत गराउनु पर्यो। उनीहरूले के के गर्छन्, उनीहरूले सुरुमै एकैचोटि आएर हामी यस्तो शिक्षाबाट आएको भन्दै भन्दैन, उनीहरूले बाइबलकै कुरा गर्छन्, हामी पनि बाइबल मान्छौँ, हामी पनि क्रिस्चियन हौँ भनेर सुरु गरेर उनीहरूले हाम्रो विश्वासीको घरमा आएर त्यसरी सुरुवात गरेर बिस्तारै उनीहरूले तपाईँ हाम्रोमा पनि आउनुहोस् न, हाम्रो मण्डलीमा पनि आयो हुन्छ नि, स्वागत छ भनेर यसरी कतिचोटि उनीहरूले मान्छे हेरी हेरी फरक फरक तरिकाले गर्छन्। अब यस्ता शिक्षा हामीले उनीहरूलाई अलिकति विश्वासीहरूलाई सचेत गराएनौँ भने उनीहरू सजिलै जाने सम्भावनाहरू पनि छ। अब आज अहिले हामीले हेर्न लागेको विशेष विषय चाहिँ झुटा शिक्षाहरूले आक्रमण गर्ने प्रमुख क्षेत्रहरू चाहिँ के के हो र त्यसबाट हामी कसरी होसियार रहने अथवा के उपायहरू हामीले रच्यौँ भने चाहिँ हामीले जोगाउन सक्छौँ भन्ने विषयमा आज हामी हेर्न गइराखेका छौँ है। अहिलेको सेसनहरूमा हामीले खास कुरो चाहिँ अब के हो त, हामीले विश्वासीहरूलाई के कुरामा, किन उनीहरूले आक्रमण गर्ने क्षेत्रहरू हिजोदेखि जति पनि हामीले हेऱ्यौँ, यिनीहरूले आक्रमण गर्ने क्षेत्रहरूलाई हामीले हेर्दैछौँ है। अब एकछिन तपाईँ बसेकै ठाउँमा 3जना 4जनाको झुन्ड बनाउनुहोस् त, 3जना 4जना बस्नुभएकै झुन्डमा 3जना 4जना भयो भने यसो छलफल गर्नलाई, कुराकानी गर्नलाई। ल म तपाईँलाई एउटा प्रश्न यहाँबाट बताउने छु, एकछिन झुन्ड झुन्डमा रहनुहोस् त। ल तपाईँ 3-4जना, ठुलो झुन्ड बनाउनु पर्दैन, 3-4जना यसो बाँड्नलाई सबैलाई मौका होस् भनेर छोटो समय हामी एकछिन डिस्कसन छलफल गर्नेछौँ। ल भयो, ल सानो सानो झुन्ड, सानो सानो झुन्ड, ठुलो झुन्ड होइन, हिजो जस्तो ठुलो होइन, सानो सानो झुन्डहरू बनाउनुहोस् ल त कुराकानी गर्नलाई। ल अब एकछिन हाम्रो बिचमा अघि हामीले सुनेका कुराहरूमा उनीहरूको रणनीतिहरू तपाईँलाई कस्तो लाग्दैछ, हामीले के कुराहरू चाहिँ सिक्यौँ अघिको झुन्डमा, अघि हामीले पास्टर जोनीले बताउनु भएका कुरामा एकछिन हामी रिकल गरौँ, हामीले के गर्यौँ, हिजो के सिक्यौँ, आज के सिक्यौँ, अलिकति एकछिन छलफल गरौँ। र अनि हामीले आउँदा दिनमा चाहिँ अब उनीहरूले आक्रमण गर्ने क्षेत्र चाहिँ के के रहेछ त, अहिलेसम्म हेर्दाखेरि हामीले के पायौँ त, यी झुटा शिक्षाहरूले आक्रमण गर्ने क्षेत्रहरू चाहिँ के के रहेछ त, हामीहरूको विश्वासको आधारमा उनीहरूले कहाँ कहाँ आक्रमण गर्ने रहेछन् त, यो यिनीहरूको विशेषताहरू पढ्दै गर्दा तपाईँलाई कस्तो लाग्यो र अघि पनि सुन्दै गर्दा कस्तो लाग्यो, एकछिन बाँड्नुहोस् न। हिजो अब आएकाहरूले पनि हिजोको कुरा बाँड्नुहोस्, अरूलाई पनि थाहा हुन्छ र आज सुनेका कुराहरू। ल एकछिन तपाईँ आफ्नो झुन्डमा कुराकानी गर्नु, पालै पालो छोटो छोटो गरेर बाँड्नुहोस् है त। ल